उहाँ यहाँबाट बिदा हुँदै हुनुहुन्छ। उहाँलाई मायाको चिनो दिइनको लागि विद्यालयका प्रिन्सिपल बसन्तराज भट्टज्यूलाई हार्दिक अनुरोध गर्दछु। हामी आसन ग्रहणको क्रम जोडिरहेका छौँ। रावल पुस्तक पसल लमहीका प्रोप्राइटर जया रावल, हामी पसलका प्रोप्राइटर जया रावलज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणका क्रममा वयोवृद्ध हाँसीपुरबाट आउनुभएका रुक्मागत आचार्यज्यूलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी हाँसीपुरबाट आउनुभएका वयोवृद्ध धनेश्वर खनालज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
हेलो, अब हाम्रो लगत्तै एउटा नृत्य रहेको छ। हामी अब मनोरञ्जन गराउने नै छौँ। मैले हाम्रो सांस्कृतिक फाँटकी म्याडम सुनिता म्याडमलाई म अनुरोध गर्न चाहे पहिलो नृत्यलाई स्टेजमा पठाइदिनको लागि।
Speech. My speech is on about my school. The name of my school is Buddhajyoti Secondary School. It is situated in the southern bed of Dangdeur Ukhari area. At the initial time, our school was established on 2051 BS, and our school was established with less capital and less income, less manpower. But changing of time, our school has achieved many more till now. Our school is able to eradicate many social problems from our society and spread education, the light of education in our society. Due to that, our school has won many more belief from the parents, people of the society and so on. Every year our school marks of SEE is good. This is due to the hard labor of children as well as teachers. Without the hardness and hard work of teachers and the students, this is not possible. Thus, the support of everyone is essential in every sector. The product of this school is become now some pilots, some engineers, some doctors. So I am proud of this. I appreciate in my school and appreciate with my school. And I would like to thank for our teachers, shareholders for this institution. Because due to this institution, I am also able to get knowledge, education from here, and I am able to speak in front of you. This is because of this school. Thus, I would like to thank for the shareholders, teachers, parents to believe in this school and to make believe others. Thus, we should make this school more bright than now. Our school expects much more from us, so we do not do the work which make our school to be shy. Thus, I want to stop my short speech.
र केही कुराहरू यहाँ।
धन्यवाद साना साना भाइ बहिनीहरूलाई।
यसको लागि 24औं वार्षिक उत्सवको उपलक्ष्यमा यस बोर्डिङको लागि मैले चाहिँ शुभकामना दिन चाहन्छु। राम्रो राम्रो चाहिँ यसले प्रगति गर्दै जाओस्, आउँदा दिनहरूमा अझ अझ राम्रो प्रगति गर्दै जाओस् भन्ने शुभकामना कामना दिन चाहन्छु। साथै अभिभावकको तर्फबाट म चाहिँ यहाँ आएको छु, उपस्थित भएको छु। अभिभावकहरूलाई मैले के भन्छु भनेपछि हामीहरूले हाम्रा केटाकेटीहरूलाई स्कुलमा खेदेर मात्र हुँदैन, स्कुलमा पठाएर मात्र हुँदैन, घरमा पनि हामीहरूले उनीहरूलाई स्याहार सम्हार गर्नुपर्छ। पढ भनेर 1-2 घन्टा चाहिँ टाइम छुट्याइदिनुपर्छ र पढ भनेर बसाल्नुपर्छ। अनि मात्र हामीहरूले चाहिँ उपलब्धि चाहिँ हासिल गर्न सक्छौँ। बिच बिचमा हामी स्कुलमा आउनुपर्छ, कस्तो पढेको छ, कस्तो लेखेको छ, स्कुलमा चाहिँ कस्तो पढाइ भइरहेको छ, हाम्रा बालबालिकाको उपलब्धि कस्तो भइरहेको छ, उपलब्धिको स्तर के छ, त्यो कुरामा हामीले बुझ्नुपर्छ। हामीहरूले मार्क्स प्रोग्रेस रिपोर्ट छ, प्रोग्रेस रिपोर्ट हेर्नुपर्छ, अरूलाई हेर्न लगाउनुपर्छ, कतिको प्रगति गरेका छन्, कति जानेका छन् कि छैनन् भनेर जान्ने मान्छेलाई पनि देखाउनुपर्छ। उनीहरूको पढाइ के कसो छ भन्ने कुरा प्रोग्रेस रिपोर्टले देखाउँछ। मार्क्स कतिको राम्रो छ, कति पर्सेन्ट ल्याएको छ र उसको आनी बानीमा सुधार आएको छ कि छैन। पढाइको अर्को चाहिँ उद्देश्य भनेको उसको आनी बानीमा परिवर्तन ल्याउनु हो, उसको व्यवहारमा परिवर्तन ल्याउनु हो, उसको बिहेभियरमा चेन्ज ल्याउनु हो। त्यसकारण हामीहरूले यी कुराहरू हेर्नुपर्छ। विद्यार्थीले पर्सेन्ट ल्याएको छ कि छैन, उसको बिहेभियरमा आदत बानी व्यवहारमा सुधार आएको छ कि छैन, ती कुरालाई हामीले हेर्नुपर्छ। स्कुलमा सरहरूले हेरिरहनु भएको छ, अहोरात्र खटेर उहाँहरूले पढाइरहनु भएको छ। हाम्रा बालबालिकाहरूलाई पनि हामीले बालबालिकालाई सुम्पेका छौँ, बालबालिकाहरूको भविष्य तपाईँहरूको चाहिँ हातमा सुम्पेका छौँ, तपाईँहरूले पढाइरहनु भएको छ, हामीलाई विश्वास छ। अब सबै कुरा चाहिँ पुरा नहुन सक्छ स्कुलमा पनि, सबै हाम्रा चाहिँ समस्याहरू, हाम्रा समस्याहरू पनि हुन सक्छन् स्कुलमा। त्यसकारण ती समस्याहरूलाई चाहिँ बिस्तारै पुरा गर्दै जाने र त्यसको असर विद्यार्थीको कोमल मानसिक मानस पटलमा नपरोस्, उनको मनोविज्ञान नबिग्रोस्। If you want to make a children, make them happy भन्ने भनाइ छ। केटाकेटीलाई चाहिँ हौसला दिएर, प्रोत्साहन दिएर, स्याबास भनेर हामीले पढाउनुपर्छ, सिकाउनुपर्छ। उनमा चाहिँ एउटा आत्मविश्वासको भावना हामीले विकसित गर्नुपर्ने हुन्छ। सरहरूले गरिरहनु भएको छ, हामी हेर्छौँ। स्कुलमा आएर पनि हामीहरूले टाइम टु टाइम हेर्नुपर्छ, गतिविधि कस्तो भइरहेको छ, क्लासमा शिक्षण सिकाइ प्रक्रिया कस्तो किसिमले गइरहेको छ, ती कुराहरू हेर्नुपर्छ। र हामीले सरहरूसँग हाम्रो इन्टरेक्सन भइरहनुपर्छ, सरहरूसँग हाम्रो चाहिँ अन्तर्क्रिया भइरहनुपर्छ। र मैले के देखिरहेको छ भने हाम्रो बुद्धज्योति बोर्डिङ स्कुलले सुरुदेखि नै प्रगति राम्रो गर्दै गइरहेको छ। मैले पनि यहाँ 3-3 पटक प्रवेश गरेर मैले पढाएको हुँ। सरहरू चाहिँ साह्रै।
बिदा हुन लाग्नु भएको छ, त्यस कारणले उहाँलाई मायाको चिनो प्रदान गरिदिनका लागि यस विद्यालयका प्रिन्सिपल सरलाई अनुरोध गर्दछु। शिक्षकको तर्फबाट मन्तव्य दिनका लागि म शिक्षक गोविन्द खनाल सरलाई अनुरोध गर्दछु। आसन ग्रहणको क्रम जारी नै रहेको छ। सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्रका तर्फबाट आसन ग्रहण प्रमुख अतिथिका रूपमा आसन ग्रहण गरिदिनका लागि नारायण पण्डितज्यूलाई हार्दिक अनुरोध गर्दछु।
रहेको यस बुद्धज्योति माध्यमिक विद्यालयको प्राङ्गणमा 23औं वसन्त पार गरी 24औं वसन्तको प्रवेशको सिलसिलामा हुन गइरहेको यस समारोहमा हामी यसरी 23औं वसन्त पार गर्यौं, सानो अवस्थाबाट अहिलेको यस अवस्थामा आइपुग्यौं भनेर यस विद्यालयको इतिहासदेखि अहिलेको अवस्थासम्मको बारेमा यसै विद्यालयको प्रिन्सिपलज्यूबाट संक्षिप्त रूपमा विद्यालयको प्रतिवेदनको रूपमा धेरै कुराहरू अगाडि आइसकेको छ। म त्यतातिर जान चाहन्न। त्यसै गरी शिक्षाको महत्त्व यावत विषयहरूमा मभन्दा पछि आउने धेरै वक्ता अतिथिहरू हुनुहुन्छ, त्यसैले म धेरै लामो समय नलिकन म एउटा शिक्षकको तर्फबाट छोटो भनाई यहाँहरूको बिचमा राख्न चाहन्छु। शिक्षक वास्तवमा कलाकार हुन्। उनीहरूसँग भएको साधन स्रोत जे जस्तो उपलब्ध हुन्छ त्यसलाई सकेसम्म इमान्दारीपूर्वक रूपमा प्रयोग गरी सकेसम्म राम्रो नतिजा प्राप्त गराउनको निम्ति प्रयत्नशील रहने इमान्दार नागरिक हुन्। वास्तवमा शिक्षकलाई एउटा मैनबत्तीसँग तुलना गरिन्छ। शिक्षक जल्दै जल्दै सबैलाई दीप प्रज्वलन गर्दै सबैलाई उज्यालो छर्दै ऊ आफू अन्तिममा कमजोर हुँदै हुँदै जान्छ। शिक्षकलाई एउटा डुङ्गा तार्ने माझीको रूपमा तुलना गरिन्छ, जसले धेरै माझीहरू पार लाग्दै लाउँदै ऊ आफू जहाँको तहीँ रहिरहेको हुन्छ भनेर तुलना गरिन्छ। वास्तवमा शिक्षक त्यस्तो व्यक्तित्व हो। यदि शिक्षकलाई आर्थिक आय आर्जनसँग नजोड्ने हो भने शिक्षक त्यस्तो व्यक्ति हो जसले उसमा कुनै पनि प्रकारको स्वार्थ नराखिकन अरूको सेवा गर्छ, अरूको उत्थानको निम्ति, अरूको भलाइको निम्ति प्रयत्नशील रहिरहेको हुन्छ। यसै विद्यालयको सन्दर्भमा हेर्ने हो भने पनि यो विद्यालयलाई यहाँसम्म ल्याउनको निम्ति विभिन्न शिक्षकहरूको योगदान, इमान्दारी, लगनशील व्यवहारको कारणले यो विद्यालय अहिलेको यस बुद्ध ज्योति विद्यालय भनेर तपाईँहरूको बिचमा हामी गौरव गर्ने, तपाईँहरूको बिचमा, तपाईँ हाम्रो बिचमा यसरी यो विद्यालयको शिक्षक हौँ, विद्यार्थी हौँ, अभिभावक हौँ भनेर गौरव गर्ने वातावरण बनेको हो। यस विद्यालयलाई यहाँसम्म ल्याउनको निम्ति धेरै शिक्षकहरूको अहोरात्र इमान्दारी, जिम्मेवारीको कारणले मात्रै सम्भव भएको हो। वास्तवमा शैक्षिक गुणस्तरलाई मापन गर्ने त्यसको नतिजा सम्पूर्ण रूपमा शिक्षकमा भर पर्छ। तैपनि म आज धेरै अभिभावकहरूको बिचमा अगाडि बोल्न पाउँदा म
अब यसपछि यहाँहरूलाई नृत्यद्वारा मनोरञ्जन गर्ने जमर्को हामीले गरेका छौँ। कलाकार भाइ बहिनीहरूलाई स्टेजमा ल्याइदिनका लागि नृत्यतर्फका जिम्मेवारी वहन गर्नुभएका म्याडमलाई हार्दिक अनुरोध गर्दछु। प्राविधिक मित्रलाई गीतको तयारी गरिदिनका लागि अनुरोध गर्दछु। भन्छन् कोही जिन्दगी यो बोलको गीत यहाँ आउँदैछ। यसमा सहभागी भएका छन् बहिनीहरू शिक्षा आले, आशा पन्थी, सङ्गीता शर्मा, भूमिका राहु मगर, करुणा धरती मगर।
विद्यार्थी कक्षा 10 मा अध्ययनरत छन्। कक्षा 10 का विद्यार्थी विवेक यादवलाई मन्तव्य दिनका लागि स्टेजमा निम्त्याउँछु। विवेक यादव भाइ।
राप्ती डेन्टल केयर प्राली, लमही नगरपालिका 5, हाइवे रोड, लमही, दाङ। हामी कहाँ उपलब्ध सेवाहरू: दाँत तथा मुखको परीक्षण, परामर्श, कृत्रिम दाँत राख्ने, दाँत रङको वा मेटलको खोल लगाउने, दाँतको डिजिटल एक्सरे, बाङ्गो टिङ्गो दाँतलाई तारले बाँधेर मिलाउने, दाँत सफा गर्ने, मुखभित्र आउने घाउ खटिरा आदि रोगको उपचार, दाँत टल्काउने, मुख गन्नाउने समस्याको उपचार, गिजाबाट रगत आउने समस्याको उपचार, दाँत रङको सिमेन्ट भर्ने, दाँत जरादेखि भर्ने, इम्प्लान्ट सेवा, बच्चाहरूको दाँतको विशेष उपचार, दाँत तथा मुख सम्बन्धी शल्यक्रिया, साधारण दाँत निकाल्ने, गिजाको शल्यक्रिया गरी दाँत निकाल्ने, बुद्धि बङ्गारामाथि पलाएको गिजा काट्ने, गिजाको अपरेसन गर्ने। नोट: नेपाल मेडिकल काउन्सिलमा दर्ता भएका दन्त चिकित्सकहरूबाट मात्र दाँत र मुखको उपचार गर्ने बानी बसालौँ। डाक्टर निरोज खनाल, दन्त चिकित्सक, राप्ती डेन्टल केयर प्राली, लमही नगरपालिका 5, highway road, Lamhi, Dang. Phone 082 540 587, mobile 9847829576। Milestone builders private limited, Ghorahi 15 Dang. भूकम्प प्रतिरोधात्मक घर निर्माणका लागि हामीलाई सम्झनुहोला।
तिमीसँगै जीवन काट्ने इच्छा राखेर,
छोटो समयमा सफलता कमाउन सफल माइलस्टोन बिल्डर्स प्राली, घोराही दाङमा सम्पर्क गरी घर निर्माण गर्नुहोस्।
तिमीलाई पाउँछु भनी देवी देउता भाकेर।
सम्पर्क 9857825055 र 9807261317। तपाई हाम्रै सुन्दर नगरी लमहीमा सेवा दिँदै आएको यस मोती सुनचाँदी पसल अब नयाँ व्यवस्थापन र नयाँ सोचका साथ तपाईहरूमाझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ ग्राहकको इच्छा अनुसार स्टाइलिस गरगहना दक्ष तथा अनुभवी कालीगढद्वारा निर्माण गरिन्छ। बिना रसायन सुन चाँदीका गरगहना 100% ग्यारेन्टीका साथ बिक्री वितरण गरिन्छ। साथै गरगहना सट्टीपट्टि पनि गरिन्छ। नोट: हाम्रो शाखा पसलहरू शाह मार्ग लमही र भालुवाङ पुलचोक प्युठान रोल्पा जाने बाटोमा पनि खुलेर सम्पूर्ण सेवा सुविधा दिँदै आइरहेकाले उक्त पसलहरूबाट पनि सुन चाँदी खरिद गर्न सक्नुहुनेछ। सम्पर्क 082 540 500। मोती सुन चाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। के तपाई भूकम्प रहित घर तथा अन्य निर्माण कार्य गर्दै हुनुहुन्छ? यदि गर्दै हुनुहुन्छ भने ओम नमः शिवाय क्रसर उद्योगलाई सम्झनुहोस्। हामी कहाँ घर ढलाईका लागि ढलाई गिट्टी कर्सिभ 1 बाई 2 इन्च, ढलाई गिट्टी नेचुरल 1 बाई 2 इन्च, धोएको बालुवा, धोएको जिरा, क्रसर जिरा, क्रसर गिट्टी, क्रस धुलो लगायत अन्य निर्माणका सम्पूर्ण सेवा सुविधाहरू उपलब्ध गराइन्छ। ओम नमः शिवाय क्रसर उद्योग, गोबडिया 1, दाङ। अफिस फोन नम्बर 9844906032 र 9755000997।
आदरणीय यस सभाका प्रमुख अतिथिज्यू, यस सभाका विशिष्ट अतिथिज्यू, अन्य मञ्चमा आसीन अतिथिगण, मेरा प्यारा प्यारा साथीहरू, समाजसेवी, बुद्धिजीवी, यहाँ अभिभावकज्यूहरू, आज मिति 2075 साल 8 महिना 17 गते यस बुद्धज्योति माविको प्राङ्गणमा हुन गइरहेको यस 24औं वार्षिक उत्सव तथा अभिभावक दिवसको अवसरमा यहाँ आइदिनु भएकोमा म हजुरहरूको उपस्थितिको लागि हजुरहरूको उपस्थितिलाई धन्यवाद गर्न चाहन्छु। हाम्रो यस बुद्धज्योति माविले यस क्षेत्रका सम्पूर्ण अभिभावकका बालबालिकालाई निरन्तर शिक्षा प्रदान गरेर निकै प्रगति गरेको हेर्न पाइन्छ। यस बुद्धज्योति मावि गढवाले अहिले 23औं वसन्त पार गरी 24औं वार्षिक उत्सव मनाइरहँदा यस क्षेत्रका सम्पूर्णमा हर्षोल्लास एवं खुसियाली देखिनु स्वाभाविक छ। यहाँ विभिन्न धर्म, वर्ग, जातका परिवारबाट विद्यार्थीहरू अध्ययन गर्न आउँदै गर्छन्। यस्तो विविधतायुक्त परिस्थितिमा पनि सबैलाई शिक्षाको अवसर र गुणस्तरीय शिक्षाको प्रतिबद्धता जाहेर गर्नु विद्यालयको लागि अत्यन्त विषम परिस्थिति भए तापनि विद्यालयले सबैलाई शिक्षाको अवसर प्रदान गर्नमा र गुणस्तरमुखी शिक्षा दिनमा तत्पर रहेको कटिबद्ध जाहेर गरेको छ। यस विद्यालयमा पढिरहेका हामी विद्यार्थीहरूको भविष्य एकदम उज्जवल र सुरक्षित रहेको हामी विद्यार्थीहरूले महसुस गरेका छौँ। अन्त्यमा म के भन्न चाहन्छु भने यस विद्यालयका सम्पूर्ण शिक्षकहरूले हामीलाई यसरी नै दिन प्रतिदिन शिक्षा दिइरहनुहुनेछ र यस विद्यालयका प्रगतिका लागि निरन्तर लागिरहनुहुनेछ र अभिभावकज्यूहरूले पनि सके जति सहयोग गर्नुहुनेछ भन्ने आशाका साथ म आफ्नो भनाइ यही टुङ्ग्याउन चाहन्छु। हवस्, धन्यवाद।
धन्यवाद भाइ विवेक यादव। भाइले आफ्नो सारगर्भित मन्तव्य राखेर बिदा भइसकेका छन्। म अब पुरस्कार वितरणतर्फ यहाँहरूको ध्यान लैजान चाहन्छु। मैले अघि नै उद्घोष गरिसकेको थिएँ, विद्यार्थी भाइ बहिनीहरू स्टेजको नजिक आइदिनका लागि म विश्वस्त छु विद्यार्थी भाइ बहिनी हामी नजिक आइसक्नु भएको छ। र सबभन्दा पहिले हामी नर्सरीदेखि कक्षा 9 सम्मका प्रथम पुरस्कार वितरण गर्न गइरहेका छौँ। प्रथम पुरस्कार वितरण गरिदिनका लागि प्रथम पुरस्कारका सौजन्यकर्ता रावल पुस्तक पसल लमहीका प्रोप्राइटर जया रावलज्यू तथा यस विद्यालयका संरक्षक नवराज देवकोटाज्यूलाई पुरस्कार वितरण गरिदिनका लागि मञ्चमा आमन्त्रण गर्दछु। र म यहाँ नर्सरीदेखि कक्षा 9 सम्मका सम्पूर्ण प्रथम विद्यार्थी भाइ बहिनीहरूलाई बोलाउँदैछु। सम्पूर्ण शिक्षक अभिभावक शिक्षक मित्रहरूले विद्यार्थीहरूको नाम आउने बित्तिकै स्टेजमा पठाउन सहयोग गर्नुहोला। शिवु चौधरी 93.8% अङ्क ल्याएर प्रथम स्थान हासिल गर्न सफल भएका छन्। त्यस्तै नर्सरी बीबाट दिया शर्मा 91%, एलकेजीबाट दिवस चौधरी 93.8%, एलकेजी बीबाट आशुषान कुमाल 95.5%, युकेजीबाट गगन केसी 96%, 1Aबाट भीषण पाण्डे 97.4%, 1Bबाट आरजु परियार 95.9%, 2Aबाट सुमित कुमाल चौधरी 83.3%, 2Bबाट विक्रम कुमाल 89.4%, 3Aबाट युनिसा चौधरी 90.1%, 3Bबाट अमृत चौधरी 90.7%, 4Aबाट अविरल पोखरेल 92.7%, 4Bबाट यासी रावल 91.3%, 4Cबाट विश्वदीप यादव 93.6%, 5Aबाट भूमिका चौधरी 85%, 5Bबाट अजिम खान 90.9%, 6Aबाट पिताम्बर यादव 91.1%, 6Bबाट राज परियार 91.8%, 7Aबाट समीर पौडेल 91.3%, 7Bबाट क्रिजन देवकोटा 90%, 9बाट सुभाष चन्द्र ठकुरी 88.7%। म सम्पूर्ण कक्षा प्रथम भाइ बहिनीहरूलाई स्टेजमा आउन अनुरोध गर्दछु। शिक्षक मित्रहरूले छिटोभन्दा छिटो यस स्टेजमा पठाई पुरस्कार वितरणलाई सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद जया रावल तथा नवराज देवकोटाज्यू, उहाँहरूले प्रथम स्थान हासिल गरेका भाइ बहिनीहरूलाई पुरस्कार वितरण गरेर जानुभएको छ। अब म द्वितीय स्थान हासिल गरेका भाइ बहिनीहरूलाई यहाँ आमन्त्रण गर्दछु। आफ्नो नाम आउने बित्तिकै विद्यार्थी भाइ बहिनीहरू छिटोभन्दा छिटो मञ्चमा आउनका लागि अनुरोध गर्दछु र पुरस्कार वितरण गरिदिनका लागि यस विद्यालयका अध्यक्ष, आजको यस समारोहका सभापति श्री ठाकुर प्रसाद खनाल तथा समाजसेवी बुद्धिजीवी गढवा बहुमुखी क्याम्पसका उपाध्यक्ष, पब्लिक क्याम्पस सङ्घ 5 नम्बर प्रदेशका सदस्य रामप्रसाद गैरेज्यूलाई यहाँ द्वितीय पुरस्कार वितरण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। र विद्यार्थी भाइ बहिनीहरूको नाम म यहाँ सरसर्ती भन्न गइरहेको छु। नर्सरीबाट प्रसिद्धि चौधरी, असीम चौधरी, क्रमशः क्लासहरू मैले अब दोहोऱ्याउने छैन, छिटो गर्न पर्ने भएको छ। प्रसिद्धि चौधरी, असीम चौधरी, सरोज विक, ईशा थापा, अर्पिता आचार्य, उत्सव कुँवर, रोजिता चौधरी, मनोज यादव, सुहानी कौशल, सङ्गीता नेउपाने, आकाश चौधरी, आशियु पन्थी, निरज चौधरी, प्रमिता चौधरी, प्रतीक्षा चौधरी, सुस्मिता चौधरी, अनुज चौधरी, भिजन पाण्डे, रोहन शर्मा, असीम पोखरेल, विवेक यादव। विद्यार्थी अस्मिता चौधरी ए, पूजा बीसी। तृतीय स्थान हासिल गरेका भाइ बहिनीहरूलाई आफ्नो नाम आउने बित्तिकै छिटोभन्दा छिटो मञ्चमा आउन अनुरोध गर्दछु र क्रमबद्ध रूपमा विद्यार्थीहरू लामबद्ध उभिनेछन्। र आजका यस कार्यक्रमका विशिष्ट अतिथि मधुसूदन केसीज्यू तथा दामोदर पाण्डेज्यूले तृतीय पुरस्कार वितरण गरिरहनु भएको छ। जोरदार तालीले विद्यार्थी भाइ बहिनीहरूको हौसला बढाउने प्रयत्न गरौँ। तृतीय पुरस्कारका लागि रुक्मानन्द यादव, अस्मिता चौधरी, स्मृति भण्डारी, विपिन चौधरी, आदित्य चौधरी, स्नेहा चौधरी, विनोद बिएम, सचिता चौधरी, विवेक बस्नेत, अङ्कित चौधरी, मेलिसा कुमाल, रेखा थापा, सङ्गम चौधरी, प्राञ्जल चौधरी, आयुष डीसी, वन्दना चौधरी, सुप्रिया शर्मा, उषा यादव, आशिका चौधरी, विप्लव आचार्य, विश्वजित यादव, अस्मिता चौधरी ए, पूजा बीसी। तृतीय पुरस्कार वितरण भइरहेको छ। जोरदार तालीले विद्यार्थी भाइ बहिनीहरूको हौसलामा अझ थप हौसला प्रदान गरौँ। हाम्रो यस विद्यालयबाट तृतीय स्थान हासिल गरेका भाइ बहिनीहरू पुरस्कृत हुँदैछन्। यो पुरस्कार वितरणपछि नृत्यका लागि तयारी गरिदिन म सुनिता म्याडमलाई अनुरोध गर्दछु। धन्यवाद पुरस्कार वितरण गरिदिनु भएकोमा मधुसूदन केसी तथा दामोदर पाण्डेज्यू।
यस क्षेत्रका शिक्षा स्रोत व्यक्तिका रूपमा रहनुभएका श्री मोहन दाहालज्यूलाई मन्तव्यका लागि स्टेजमा आमन्त्रण गर्दछु।
प्रयोगसँग सम्बन्धित कुरामा अगाडि बढ्न सके भने हाम्रै देशभित्र विभिन्न खालका रोजगारमूलक क्रियाकलापहरू पनि गर्न सकिन्छ भन्ने मलाई लाग्छ। विदेश जानु पर्दैन। त्यति मात्रै होइन, मलाई अर्को कुरा पनि के लाग्छ भने हामी यहाँ नेपालको परिप्रेक्ष्यमा हेर्दा दुई किसिमका विद्यालयहरू देखिन्छन् र हामी सामुदायिक विद्यालयहरू दिन प्रतिदिन पछाडि धकेलिरहेको, अर्थात् शिक्षाको गुणस्तरमा पछाडि परिरहेको र मान्छेको अर्थात् अभिभावकहरूको आकर्षण घट्दै गइरहेको र बोर्डिङतर्फ बढ्दै गइरहेको परिस्थिति सिर्जना भएको छ। बोर्डिङका लागि यो खुसीकै कुरा हो, तर मलाई के पनि लाग्छ भने बोर्डिङको जुन पढाइ हुन्छ त्यसप्रति अभिभावकहरूको रुचि आकर्षण दिन प्रतिदिन बढिरहेको छ र यसले अझ यतिले मात्रै पुग्दैन। अब हामीले खास गरी अहिले भर्खरै मात्रै एकजना भाइले इङ्ग्लिसमा खरर भाषण गरेको पनि यहाँ स्पिच दिएको पनि हामीले देख्यौँ। इङ्ग्लिस पनि अपरिहार्य एउटा ल्याङ्ग्वेज भइसकेको छ। विश्व जगतमा हामीले आफ्नो घरभन्दा बाहिर निस्कँदा इङ्ग्लिस ल्याङ्ग्वेज बोल्न सक्ने हुनैपर्छ र अरूले बोलेको सुनेर बुझ्न सक्ने हुनैपर्छ। यो अति आवश्यक कुरा हो। त्यस्तै अर्को कुरा पनि मैले भन्छु, ज्ञान विज्ञान र विभिन्न प्रविधिका कुराहरू पनि बोर्डिङ स्कुलहरूमा राम्रै खालको चाहिँ के अरे विद्यार्थीहरूलाई ज्ञान दिने कामहरू चाहिँ भइरहेको छ। र सँगसँगै अहिले अर्को कुरा पनि मैले देख्छु, विद्यार्थी भाइ बहिनीहरू जो बोर्डिङ स्कुलमा पढ्ने गर्छन् उनीहरू एकल काटे स्वभावका हुन्छन्। यहाँनिर मैले भन्छु उनीहरूलाई सामाजिकरणको अहिले व्यापक खाँचो छ। सामाजिकीकरण भन्नाले हाम्रो गाउँघरमा के अरे हामीले विद्यालयमा त पाठ्यक्रम अनुसार पाठ्यपुस्तकहरू त पढाउँछौँ, तर विद्यार्थी भाइ बहिनीहरू म को हुँ आफूलाई बुझ्न सक्नुपर्छ, म कहाँ छु आफ्नो स्तर थाहा पाउनुपर्छ, मेरो पृष्ठभूमि के हो त्यो पनि थाहा पाउनुपर्छ, र सिङ्गो रूपमा म नेपाली हुँ त कसरी हुँ यो कुरा पनि थाहा पाउनुपर्छ। तसर्थ म के भन्छु भने अब विद्यार्थी भाइ बहिनीहरूलाई गुरुहरूले मात्र पठन पाठनको के अरे कटघराभित्र मात्रै नराखेर हामीले विद्यार्थी भाइ बहिनीहरूलाई अलिकता फराकिलो स्तरमा, फराकिलो क्षेत्रमा लैजानुपर्छ भन्ने मलाई लाग्छ। मैले भन्दै गरेको छु, तपाईँको विद्यार्थीहरूको सामाजिक पढाउनु पर्यो, सोसल एजुकेसन, साइन्स पढाउनु पर्यो, म्याथ पढाउनु पर्यो, इङ्ग्लिस पढाउनु पर्यो, नेपाली पढाउनु पर्यो। त्योसँग सम्बन्धित आफ्नै सेरोफेरोमा भएका व्यवहारिक ज्ञानका निमित्त पनि उनीहरूलाई त्यस्तो ठाउँ वा त्यस्ता व्यक्तित्वहरूसँग सम्पर्क गराउनु अर्को एउटा नयाँ चाहिँ हामीलाई दायित्व थपिएको छ। तपाईँको हामी कोही हिन्दू हौला, मुस्लिम हौला, क्रिस्चियन हौला, बौद्ध हौला, थरी थरीको चाहिँ धर्ममा सम्बन्धित पनि हौला, हाम्रो संस्कार पनि भिन्न भिन्न होला, हाम्रो संस्कार आफ्नै किसिमको होला। त हाम्रो वास्तवमै संस्कार के हो भन्ने विषयमा पनि विद्यार्थी भाइ बहिनीहरूलाई जानकारी दिनको लागि तपाईँहरूले एउटा परियोजना कार्य गराउन सक्नुहुन्छ। कुनै ठाउँमा सत्यनारायणको पूजा छ, विद्यार्थीलाई लगिजानुहोस्, त्यहाँ त्यो सत्यनारायणको पूजा भने के हो, त्यसमा के के गरिन्छ र त्यसको उद्देश्य के हो, मूल देवता कुन हुन्। तपाईँको कुनै धर्ममा तपाईँको क्रिस्चियनहरूको चाहिँ चर्चको कुरा गरौँ, मस्जिदको कुरा गरौँ, त्यहाँ कुन कुन के अरे देवताको पूजा गरिन्छ, त्यहाँ के के पढाइ हुन्छ, ती कुराहरूको पनि जानकारी चाहिँ गराउनु अत्यन्त राम्रो हुन्छ भन्ने मलाई लाग्छ। मृत्यु कर्महरूमा के के गरिन्छ, यी कुराहरूको पनि जानकारी विद्यार्थी भाइ बहिनीहरूलाई गराउन जरुरी हुन्छ भन्ने मलाई लाग्छ। कुलो, बाटो, पानी, पँधेरो आदि काम हुने ठाउँमा पनि विद्यार्थीहरूलाई तपाईँहरूले एउटा शैक्षिक भ्रमण गराएर कार्यक्रमको बारेमा जानकारी गराउन सक्नुहुन्छ। यसरी तपाईँले कहिले एउटा शिक्षा शाखामा लैजान सक्नुहुन्छ, त्यहाँको कामको बारेमा जानकारी गराउन सक्नुहुन्छ। स्वास्थ्य सम्बन्धी संस्थाहरूमा लैजान सक्नुहुन्छ, कृषि सम्बन्धी संस्थाहरूमा लैजान सक्नुहुन्छ। यसरी अब विद्यार्थी भाइ बहिनीहरूलाई म को हुँ, म कहाँ छु, मेरो पृष्ठभूमि के हो, विभिन्न खालका कुराहरू पनि सिकाउन जरुरी छ। मैले यो चाहिँ विद्यार्थी भाइ बहिनीहरू अहिले बोर्डिङमा पढ्ने विद्यार्थी भाइ बहिनीहरू प्रायः जसो समय पनि नपाउने, गृह कार्यले थिचिएको, सरहरूले गृह कार्य त दिनुहुन्छ, थिचिएको र वरपर हेर्न नपाउने, कुरा बुझ्न नपाउने परिस्थिति पनि सिर्जना भइरहेको छ। त्यसैले यति कुरा भनेको, अन्य कुराहरू बोर्डिङको उत्साहप्रद छ। र हाम्रो नेपालको शैक्षिक गतिविधिको परिप्रेक्ष्यमा भन्नुपर्दा हामीले चाहे 8 कक्षाको परीक्षा भनौँ, एसईई को परीक्षा भनौँ, अब एसएलसी को परीक्षा भनौँ, हाम्रो एउटा उपलब्धिको हिसाबले इज्जत धान दिने शैक्षणिक संस्थाको रूपमा चाहिँ देखा परेको स्थिति हो। त्यसैले हामीले बोर्डिङप्रति गर्व गर्नै पर्छ भन्ने मलाई लाग्छ। यति भन्दै आजसम्म यो विद्यालयको उन्नति र प्रगतिको निमित्त लागि परिरहनु भएको शिक्षक, शिक्षिका, अभिभावक सम्पूर्णलाई मैले पुनः धन्यवाद दिँदै, गाउँपालिकाले एउटा कार्यक्रम चाहिँ बनाएको चाहिँ थियो, त्यो के भन्दा अब बोर्डिङ स्कुलहरू र सामुदायिक विद्यालयको एउटै पाठ्यक्रम हुनुपर्छ र त्यो पाठ्यक्रम अनुसार पाठ्य पुस्तकहरू पनि एउटै हुनुपर्छ भन्ने खालको अवधारणा ल्याएको परिस्थिति चाहिँ छ। भोलि त्यतातिर पनि बोर्डिङ र सबै बसेर छलफल गरेर यो विषयमा के गर्ने जस्ता कुराहरू पनि होलान्। त्यो हाम्रो गढुवाले एउटा चाहिँ मानसिकता बनाएको छ। त्यसैले अहिले प्रतिस्पर्धाको समय छ। तपाईँहरूले एउटा बोर्डिङदेखि सँग अर्को बोर्डिङले पनि प्रतिस्पर्धा गरिरहेको परिस्थिति छ। एउटा के परिवेशमा हुर्केका बच्चाहरूले अर्को परिवेशमा पनि प्रतिस्पर्धा गर्नुपर्ने परिस्थिति छ। त्यसैले यो प्रतिस्पर्धात्मक समयमा विद्यार्थी भाइ बहिनीहरूलाई अलि व्यापक शैक्षिक क्षेत्रको खाँचो छ भन्ने कुरा यहाँहरू समक्ष राख्दै।
यो स्रोत केन्द्रको तर्फबाट मलाई बोल्न दिनुभएकोमा धन्यवाद दिँदै मेरा दुई शब्दहरू यही अन्त गर्छु। धन्यवाद।
उहाँलाई कार्यव्यस्तताका कारण अहिले उहाँ हामी सामुबाट जाँदै हुनुहुन्छ, त्यस कारणले उहाँलाई मायाको चिनोट प्रदान गर्नका लागि यसै विद्यालयका प्रिन्सिपल सरलाई अनुरोध गर्दछु।
किसानको चाहना हाइप्रो कुखुराको दाना।
मध्यपश्चिमको पहिलो अत्याधुनिक र ठूलो उद्योगबाट उत्पादित हाल बजारमा उपलब्ध दानाहरूमध्येमा उच्च गुणस्तर भएको हाइप्रो दाना।
3.5 केजी दाना खुवाउँदा 36 दिनमा 2 केजीको कुखुरा हुने ग्यारेन्टी।
यस उद्योगले दाना उत्पादन गर्नुको साथै दाङ, कपिलवस्तु, अर्घाखाँची, प्युठान र बाँके जिल्लामा मकै खेती विकास कार्यक्रम सञ्चालन गरेको छ।
रासायनिक विषादी रहित तरिकाले भण्डारण गरिएको गुणस्तरीय पहेँलो रङ्गको मकै यस उद्योगले उचित मूल्यमा खरिद गरिदिने ग्यारेन्टी।
राप्ती फिड इन्डस्ट्रिज प्राली, सतबरिया, देउखुरी, दाङ।
सम्पर्क कार्यालय लमही नगरपालिका 5, रातो डाँडा, दाङ। सम्पर्क नम्बर 082 41 70 14, मोबाइल 9801349108। नोट: विशेषज्ञ डाक्टरको पनि सेवा उपलब्ध रहेको जानकारी गराउन चाहन्छौँ।
किसानको चाहना हाइप्रो कुखुराको दाना।
स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। विगत 12 वर्षदेखि निरन्तर तपाईको सेवा सुविधामा समर्पित र तपाईको मन जित्न सफल यस पसल अब नयाँ व्यवस्थापनका साथ तपाई माझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ विभिन्न डिजाइनका सुनचाँदीका गरगहनाहरू खरिद गरिनुका साथै ग्यारेन्टीका साथ बिक्री वितरण पनि गरिन्छ। ग्राहकको इच्छा अनुसार 24 घण्टा दक्ष तथा अनुभवी कालीगढद्वारा सम्पूर्ण गरगहना तयार गरिन्छ। प्रोप्राइटर सूर्यबहादुर सुनार, स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। सम्पर्क नम्बर 082 540 046। राप्ती रोडा ढुङ्गा क्रसर उद्योग, गोबडिया 1 टहडा, पेट्रोल पम्प नजिक।
यस क्रसरबाट उत्पादित साइजहरू हामी कहाँ ढलाई गिट्टी कर्सिभ 3 बाई 4 इन्च, ढलाई गिट्टी नेचुरल 3 बाई 4 इन्च, धोएको बालुवा, धोएको जिरा, क्रसर जिरा, क्रसर गिट्टी 1 बाई 2 इन्च, क्रस धुलो, धोएको गिट्टी। निम्न सेवाका लागि निम्न सेयर होल्डरलाई सम्पर्क गर्नुहोला।
सेयर होल्डर नुमानन्द सुवेदी पाखापानी 9857832389, ओम भूषाल लमाही 9857840222, भोजराज पाण्डे घोराई 9858020291, खगराज पाण्डे घोराई 9857830722, कृष्ण सुवेदी भालुवाङ 9857832316, रामप्रसाद भूषाल भालुवाङ 9841240510। Office phone number 9857840833।
Note: क्रसरबाट उत्पादित गुणस्तरीय सामानको प्रयोग गरौँ र सिमेन्टको बचावट साथै भूकम्प रहित घरको निर्माण गरौँ।
श्री लक्ष्मी एग्रिगेट बालुवा प्रशोधन उद्योग, गढवा गाउँपालिका 1, जेठान गाउँ, देउखरी, दाङ। हामी कहाँ भूकम्प प्रतिरोधात्मक विकास निर्माणका लागि वास बालुवा, नेचुरल गिट्टी 3 बाई 4 इन्च, सोलिङ ढुङ्गा, जिरा प्लस्टर बालुवा, धोएको जिरा, क्रसर गिट्टी, धोएको धुलो लगायत सम्पूर्ण निर्माण सम्बन्धी सामग्रीहरू बिक्री वितरण गरिन्छ। अर्डर अनुसार माल ढुवानीको व्यवस्था पनि गरिएको छ। एकाउन्टेन्ट बसन्त डाङ्गी, मोबाइल 9822821826, म्यानेजर सरोज चौधरी, मोबाइल 9809836150, सञ्चालक शङ्करनाथ योगी, मोबाइल 9801336076।